गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। म आज मेरो यो घरको पछाडिको मेरो यो अहिले चाहिँ नर्सरी बनिसकेको छैन फिलहाल। मैले चाहिँ अहिले सागसब्जीहरू सबै थोक रोपेको छु। अनि अस्ति बिसन्चो भएर म आउनु पाइनँ, बुहारी पनि फुल फ्लावरहरू डेलिभरी गर्दाखेरि नै ठिकै भयो। अहिले चाहिँ आएको छु, के के भएछ पुरा बर्बाद जस्तो लाग्यो कि आउँदाखेरि चाहिँ पानीहरू दिने पुरा टाइम बितिसकेको रहेछ। अनि मेरो सागसब्जीहरू के के फलेछ, के के फल्नु आँटेछ, मेरो फुलहरू मदर बोटहरू रोपेकोहरू कस्तो भएछ हजुरहरूले स्किप नगरिकन हेर्नुहोस्, इन्जोय आउनेछ, मजा आउनेछ। अनि पछाडि देख्नुभएको छ साथीहरूले, हाम्रो नाना छ, बुहारी छ, मेरो भदैनी छ। अनि सबै अब आफ्नो आफ्नो किसिमको सब्जीहरू टिप्दैछ। अनि अलिअलि चाहिँ टिपिसक्यो। अनि यो चाहिँ के गर्नु कृष्ण, यत्रो त खाएर सक्दैन, हाम्रोमा फुल यो सागसब्जी बेच्न आउनुहुन्छ नि त, त्यो भाइसँग चाहिँ त्यो अब हामीसित हाम्रो गार्डनमा यो करेसा बारीमा नभएको सब्जीहरू चाहिँ साटेर खानुपर्छ। अनि हेर्नुहोस् न साथीहरू, कत्रो कत्रो सप्रेको हेर्नुहोस् त। हजुरहरूको पनि अहिले यस्तै गरेर यो के बोडी भन्छ नाना, मिटरे बोडी यत्रो यत्रो भएको छ। भेन्डी करेलाहरू हेर्नुहोस् न, काँक्रा त अघि दुई तिनवटा खाइहाल्यो, यत्रो यत्रो भएको छ, अझै पनि टिप्नु बाँकी छ। लट्टेको सागहरू टिप्दैछ, अरू फर्सीको मुन्टाहरू टिप्नु बाँकी नै छ, झिङ्गाना घिरौला पनि टिप्नु बाँकी छ। हेर्नुहोस् न साथीहरू, यसरी गरेर फलिरहेछ, कस्तो दामी। अनि यहाँ मेरो बेगनबेलीहरू पनि अलिअलि रोपेको, पुरा पानी हाल्ने बेला भएको रहेछ। सबै मेरो यो बारीमै पानी हाल्ने बेला भएको रहेछ। नयाँ नयाँ भेराइटीको बेगनबेलीहरू रोपेको यस्तै छ। अनि यहाँ त करेला त कति हो कति, हाम्रो नानाले पनि टिपेर ल्याउनु हुँदैछ करेला होइन, सिमी होइन नाना? सिमी कति खाने कति खाने भनेर नाना चाहिँ खुसी भएर लु अब कति खाने कति खाने भन्नु हुँदैछ। अनि हेर्नुहोस् न साथीहरू, विस्टेरिया मैले ल्याउँदाखेरि सानो रोपेको थिएँ, अहिले यसरी रोपेको छु, एकदम भाइरल जापानिज फ्लावर विस्टेरिया पनि यत्रो भएछ। यो ग्रिन एप्पलहरू अनि करेलाहरू हेर्नुहोस् न, आमामामा तान्द्राङ र तुन्द्रुङ पुरै कति खाने हो कति खाने हो। अनि यस्तो भएको छ भने चाहिँ हजुरहरू चाहिँ राख्नुहुन्छ के गर्नुहुन्छ, किराले एट्याक गरेको छ, यस्तो चाहिँ हामीले चुडाएर फालिदिन्छौँ। अनि यो एचबी सिंहहरू हेर्नुहोस् न, यहाँ यस्तो भएको छ मेरो यो रुबी रेड पनि यस्तो भएको छ। अनि सँगसँगै रोपेकोमा पनि यति अन्तर हुँदो रहेछ। डल्ले खोर्सानी हेर्नुहोस् यस्तो भएको छ। अनि यो चाहिँ अस्ति नै मैले भिडियोमा देखाएको थिएँ नि हजुरहरूलाई, मन्डा बेला ए पुरा पानी नपाएर कस्तो भइरहेछ, भए पनि गमलामा रोपेको भए त किङ्ग्रङ सुकेर गुन्द्रुक भइसक्थ्यो होइन, तर भुइँमा रोपेको भएर यतिको ठिक ठिकै छ। अनि यसरी नै यो कस्तो राम्रो भएछ मेरो यो बटर कप, वाउ। अनि खोर्सानी पनि सबै लटफ्रममै यसै गरेर कोही फल्दैछ, फुल खेल्दैछ, तल तल पुरा फलिरहेको छ। मसित जस्तो छ जे जत्रो छ त्यत्रै देखाएको छु। फेरि साथीहरूले फेरि ए हाम्रो त यत्रो यत्रो छ त देखाएको छुइनँ, यति नाथेन भन्नु होला। टाउन एरियामा त कहाँ पायो भने आफ्नो एकदम ठुल्ठुलो जग्गा त हुँदैन नि त। अनि हामीसित जत्रो जग्गा छ जत्रोमा रोपेको छौँ, जस्तो गरेको छौँ, त्यही देखाउन चाहेको छौँ है साथीहरू। अनि यो हाइब्रिड मकै रोपेको साथीहरू किरा लागेर नि त अब ढिलो पनि भयो, अरू अरू साथीहरूको त सबै घोगा लागिसकेको छ, हामी चाहिँ ढिलो रोपेर यस्तो भएको होला। सायद पानी पनि परेन भने नि यस्तो हुन्छ कि कस्तो हुन्छ, के भएर लागेको हो। अनि यसलाई अब दबाई पनि छर्ने भनेर नानाले के दबाई ल्याउनु भएको छ। अनि अगाडि पनि रोपेको थिएँ सिबीहरू, अहिले त अब यो तुने बोडीहरूको यो मिटरे सिबीहरूको एकदम यो सिजन हो नि त। अनि हामीले चाहिँ मणिपुरमा चाहिँ यो मिटरे बोडी चाहिँ चटनी पनि बनाएर यसलाई मसिनो धुलाएर मसिनो काटेर चाहिँ चटनी पनि बनाएर खानु एकदम मिठो हुन्छ। अनि यतिकै पनि यसरी यस्तो गरेर मजाले हामीले त के गर्थ्यौँ भने यस्तै गरेर नि यसरी यसो गरेर काँचै पनि खान्छौँ है साथीहरू हामीहरू। हामी मणिपुरको मान्छे, नागाल्यान्ड होइन, मणिपुरको साथीभाइहरूले त होइन नाना, अचार बनाएर मिठो हुन्छ। अनि हेर्नुहोस् न कस्तो कस्तो कति दामी दामी भएर एकदम खुसी लाग्छ, आफ्नो मेहनतको फल यतिको हुँदा पनि खुसी लाग्छ। अनि अहिले अब सब्जीहरू कलेक्सन गर्दाखेरि खाइ नसक्ने भएको छ। अनि हेर्नुहोस् न मेरो यत्रो यत्रो रोपेको थियो बेगनबेलीहरू, थाई डिलाइटहरू यस्तो भएको रहेछ। अनि यो रोयल डुफिन पनि वाउ यस्तो भएर खुसी भएको छ। यो कलरको हेर्नुहोस् न, यो भुइँमा रोप्यो भने ठाउँ छ भने हजुरले जुन बोट बिरुवा पनि भुइँमा रोप्दाखेरि एकदम राम्रो हुन्छ। हेर्नुहोस् न वाउ कति धेरै कति धेरै चिचिला लागेर यो सिबी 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 छ। नजिक हुने साथीहरूले चाहनुहुन्छ भने मलाई भन्नु होला, हजुरसित छैन भने फुल अर्डर गर्दाखेरि पनि चाहियो भने त्यसमा गिफ्ट भनेर पठाइदिनु सक्छु, कमेन्ट लेखी पठाउनुहोस् है साथीहरू। अनि फुल अर्डर गर्दाखेरि चाहियो भने भन्नु, म हालिदिन्छु। अब यत्रो धेरै भएर आफ्नो बारीमा त आफ्नो बारीमा लायो भने त अब कति दिन खाने एउटै सब्जी होइन, वाक्कै हुन्छ नि त।
त्यस कारणले आफूसित नहुँदाखेरि पो चिज हुन्छ त। अलमन्डा यो क्रिम कलरको यस्तो भएछ, म यसलाई पिन्चिङ गरेर अलिक बुसी बनाइदिन्छु। एउटा त फुल कोपिला खाए खेलिरहेछ। अनि यहाँतिर पनि सिमी सिमी छ जतासुकै। अनि यो चाहिँ किरा लाग्दो रहेछ नि, यो मधुमालती डबल पेटलको हो। मैले एउटा मात्रै भेटेर यसरी मदर बोट रोपेको छु। यसको बिरुवा त मसित अब आउँछ भनेको छ, कहिले आउँछ थाहै छैन। अनि काँक्राहरू पनि पुरा अघि नै कतिवटा टिपेर खाइसक्यो। हेर्नुहोस् न यो जात्रोफा भुइँमा रोपेको कस्तो दामी भएको छ, पत्ता भेरिकेसन भएको। अनि यहाँ पनि पुरा झिङ्गानाहरू रोपेको पुरा चिचिला लागिरहेछ, हामीले खाइरहेको छौँ खानु त। अनि घिरौलाहरू पनि छ, हेर्नुहोस् न यो काँक्राहरू पनि कस्तो दामी दामी भएर फलिरहेछ, पानटाङ्ग्रा पुन्टुङ जतासुकै। ऊ परको त स्किप भइहाल्यो। अनि यो मैले सानो सानो यो रोपिदिएको थिएँ कृष्ण, देख्नुहुन्छ कि हुन्न अब भिडियोमा चाहिँ। यो अधर्ना यस्तो गरेर अब पिन्चिङ गरिदिन्छु यसलाई। कस्तो बिचरा पानी नपाएर कस्तो भएको रहेछ। अनि हेर्नुहोस् न साथीहरू, यहाँ फापर छरेको थियो, ए के पऱ्यो नाना, लट्टे लट्टे छरेको थियो। मल जल त सबै हालेको छ, जल चाहिँ हालेको छैन। यस्तो भएछ। अब भोलि चाहिँ पुरा मेरो वर्किङ छ, फुल पनि डेलिभरी गर्नु छ। अनि यस्तो अवस्था भइरहेछ। सबै यो भेन्डीको बोटहरू हो, हेर्नुहोस् भेन्डीको बोट, उता बेगन बेलीहरू पुरै छ। केमेलिया कस्तो दामी भएर बसेको छ, यसलाई चाहिँ पानी कम्ती चाहिन्छ नि त, त्यही भएर दामी राम्रो ग्रिन भएर बसेको छ। यिनीहरूलाई पानी नपाएर भए पनि मरेको चाहिँ छैन। अनि यो चाहिँ भिडियोमा आउनै पर्छ हाम्रो चार्ली चाहिँ नि, चार्ली हाम्रो यसको आमा पनि देख्नुभयो नि यो उसमा फेसबुक पेजमा यहीँ राखेको छौँ हामीले यहाँ पर। अनि सेम यस्तै थियो नि त आमा छोरा हो यो चाहिँ। यो ब्ल्याक अम्बक पनि यस्तै भएर बसेको छ, हेर्नुहोस् त पुरा फुल खेलेर पनि फल लाग्दै रहेछ। अब यो फल पनि कालो नै हुन्छ, यसरी फल पनि कालै हुन्छ। अनि त्यो चाहिँ ब्ल्याक स्टोन आम हो, त्यो चाहिँ कालो कालो पत्ता हुन्छ, त्यो चाहिँ अहिले फलेको छैन। तर यसमा चाहिँ अस्ति फलहरू लागेको थियो, अनि हामीले ढिलो सारेर यसमा चाहिँ ढिलो सारेर चाहिँ फलहरू लागेको थियो, भयो नि हावाले सबै झार्दैछ यसको चाहिँ। यो चाहिँ अन्तिममा रोपेको थिएँ कि साथीहरू। सनफ्लावरलाई पनि पुरा पानी दिने बेला भएछ, हेर्नुहोस् त। म त मेरो भदैनी यहाँ बसेर यो आम पो टोक्दै रहेछ भनेको त काँक्रा पो खाइरहेको रहेछ, हेर्नुहोस् न साथीहरू। फेरि भाग्दा रहेछ। म त ला भिडियोमा देखाउँछु यो आम भनेर सोचेको थिएँ, खाँदै रहेछ फेरि त्यहीँ बसेर छेउमा बसेर। यस्तो भएको छ, झारहरू उखाल्नु बाँकी छ। फेरि साथीहरू ए दुईवटा गेडा आम देखाएर चाहिँ देखायो भन्नुहुन्छ भिडियोमा, त्यस्तो नभन्नु होला। यही पालि रोपेको आम हो है त, हेर्नुहोस् यो चाहिँ मियाजाकी आम हो है साथीहरू, मियाजाकी आम हो। अनि यो पालि ल्याएर यही पालि रोपेको हेर्नुहोस्। अनि यसको बिरुवामा पनि उता मैले बेच्ने पनि फलिरहेको थियो। मैले बिहान हेर्दाखेरि त आज भिडियो बनाउनु पर्ने, यहाँको आम छ कि छैन भनेको थियो, अगाडिको पनि छैन रहेछ, केटाकेटीले खायो कि के भयो। अनि यो मियाजाकी आम पनि यस्तो भइरहेछ। अनि यो मधुकामिनी हेर्नुहोस् न, यो पर्मानेन्ट बिरुवा हो, त्यही भएर यसलाई चाहिँ मैले यहीँनिर भुइँमै रोप्छु भनेर यो दुइटा लिएर आएको छु। अनि सनफ्लावरहरू पनि यस्तो भएको छ, कस्तो दामी पुरा कोपिला लाग्दैछ, फुल खेल्दैछ। हेर्नुहोस् न साथीहरू, हजुरहरूलाई गार्डन गर्दाखेरि गार्डनरलाई होस्, खेती किसान गर्नेलाई होस्, हामी गार्डनर त माटो पनि कमी हुन्छ, मल पनि कम्ती हुन्छ, कहिले पनि पुग्दैन। तर फिलहाल माटो पनि अब मैले किनेर बर्खाभन्दा अगाडि नै किनेको हो नि त माटो मलहरू। अब बर्खा मौसममा त कसैले ल्याइदिन्न, त्यो अब सिजन बन्द हुन्छ, असारभन्दा अगाडि महिनादेखि नै बन्द हुन्छ। अनि त्यही भएर स्टक छ मेरो चाहिँ मल र माटो चाहिँ, म एकदम हेप्पी छु है साथीहरू। फर्सीको बोटमा चाहिँ के आलो आलै मलहरू लाउँदाखेरि पनि हुन्छ, एकदम मजाले फैलेर आउँछ। अनि हामीले चाहिँ मुन्टा खाने, फेरि गट्टामा चाहिँ यो हाम्रो तराई क्षेत्रमा चाहिँ किराले यस्तो एउटा घोच्ने किरा हुन्छ अरे, फलफुललाई घोच्यो च्यासक्कै पारेर सुई हान्यो भने पहेँलो भएर कुहिहाल्ने के। त्यस कारणले यसको मुन्टाहरू खानुलाई भनेर यसरी रोपेको हो। अलिअलि 3 बोट त रोपेको थिएँ, एरिया त धेर छैन, यत्रै छ, कति थोक चाहिँ रोपेर सक्नु होइन। अनि यो सिडलेस लिची पनि हेर्नुहोस् न साथीहरू, किङरिङै भएको थियो ल्याउँदाखेरि त बोट त अब लुक्स राम्रो हुँदैन नि त, यत्रो थैलोमा त आएको हुन्छ। यो पनि सनक्कै फर्केछ सिडलेस लिची पनि। अनि हजुरले रोप्दाखेरि कसरी रोप्नु हुँदैछ, अहिले चाहिँ समयअनुसार किन्नुभयो भने चाहिँ जहाँ ग्राफ्टेड भएको छ नि, यसरी जोडेको ग्राफ्टेड, त्यो ग्राफ्टेडको मुनि चाहिँ रोप्नुहोस् है। त्यो ग्राफ्टेडलाई छोप्यो भने चाहिँ तपाईँको लोकल हुनु जान्छ है साथीहरू। मैले आमहरू जति पनि छ यहाँ फलफुलहरू त्यस्तै गरेर रोपेको छु। ला आज मैले त्यो हुन्छ नि बाह्रमासे निम्बु कृष्ण हो, त्यो के बिर्सेँ के बिर्सेँ भन्दै थियो, त्यो बाह्रमासे निम्बु रोप्ने भनेर त्यो ल्याउनु बिर्सेछ आज। यत्रो यिनीहरूले करेलाहरू टिपेछ, भेन्डी टिपिसकेछ, सिमीहरू पनि टिपिसकेछ, अनि अझै फर्सीको मुन्टा टिप्नु बाँकी छ। खोइ अघिको घिरौला झिङ्गानाहरूको रास मुनि हेर्नुहोस् न, 2 क्यारेट बनाइसकेछ। हामीलाई अलिअलि पुग्ने नानाले लानुहुन्छ, अनि हाम्रो घरको त्यहाँ बस्ने बहिनीलाई दिनुपर्छ। हाम्रो बुहारीले चाहिँ हेर्नु नि हाइट अलिकति सानो छ क्या मेरो बुहारीको, अनि म जत्रै मम्मी भनिबस्छ कि। हेर्नु नि यहाँ केटाकेटी त हो, के भन्नु होइन। अनि के भनेर थाहा छ साथीहरू, अब भेन्डीले त मलाई त घोचे त काँडा हुँदो रहेछ, काँडा हुँदो रहेछ भनेर चाहिँ हो त्यस्तो भन्दै थियो कि। हुनु त मेरो बुहारी चाहिँ इलाममाथि नामसालिङको हो कि, तर यतैनिर झापा जिल्लामै बिर्तामोडमै आएर आफ्नो हजुरआमा हजुरबाबा बुवासित चाहिँ बसेर पढेको भएर चाहिँ थाहा छैन कि गाउँको अब घाँस काट्ने यताउति थाहा छैन नि त साथीहरू। त्यही भएर क्रिस हेर त आफ्नो हस्बेन्डलाई नि त, क्रिस हेर त भिन्डीमा पनि काँडा हुँदो रहेछ, मलाई त घोच्यो भन्दै थियो। म त हाँस्दा हाँस्दा हामीले सबैजना त्यस्तो नै हुन्छ। हजुरहरूको बुहारी पनि कस्तो छ साथीहरू कमेन्ट गर्नु होला। अनि हेर्नुहोस् त यहाँको पनि चिचिलाई चिज, तपाईँलाई त यो जति पनि यो झुन्डेको चिजहरू छ नि, ह्याङ्गिङवाला यो सब्जीहरू यो भित्रबाट मात्रै देख्नुभयो, यसको अपोजिट साइड बाहिरमा त्यत्तिकै झुन्डिराखेको छ, त्यसको त देखाउनै पाइनँ। अब हजुरहरूले यहीँबाट बुझिहाल्नुहुन्छ होइन साथीहरू। अनि साथीहरू यो फर्सीको मुन्टा पनि टिपेर लैजाऊँ भन्दो रहेछ, हेरेको त आँखलाई पछि आँखलाई पछि आँखलाई पछि अब चिचिला लागिरहेको छ, यत्रो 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 डल्ला डल्ला भएर बसेको छ। भयो नि त्यत्रो डल्लामा चाहिँ त्यो सबै खाने हामीले खानु पाउँछ भने त आश त हुँदैन, त्यो एउटा किराले घोचिहाल्छ। अनि I hope अलिअलि त खान पाइन्छ होला, भयो नि माया लाग्यो। अब यत्रो सब्जी त टिपिहाल्यौँ, अब के चाहिँ टिप्ने होइन, भोलितिर पर्सितिर टिपेर खाँदा नि हुन्छ। अनि आजको भिडियो मेरो करेसाबारीको भिडियोहरू कस्तो लाग्यो साथीहरूलाई? मैले हजुरलाई अब यो मेरो सबै एरियामा मैले घुमाएँ, मकैबारी भित्रभित्रै हजुरहरूलाई पनि कुदाएँ मेरो पछि पछि होइन साथीहरू। I hope हजुरहरूलाई पक्कै पनि मन पर्यो यो भिडियो है त साथीहरू। कति चाहिँ मैले फुलको मात्रै देखाउने, कहिले कहिले त बिहाइन्ड the scene पनि के के रहेछ मेरो घरको पछाडिको भनेर देखाउन चाहेँ। पक्कै पनि मन पर्यो भन्ने आशा गर्दछु। अनि नयाँ नयाँ साथीहरू जोडिराख्नु भएको छ, मलाई थाहा छ। हजुरले सब्सक्राइब नगरिकन हेरिराख्नु भएको छ त्यो पनि थाहा छ साथीहरू। त्यहाँनिर त्यो भित्र गएर मेरो छोराले हेर्नुहुन्छ के, त्यसमा डिटेल कति पर्सेन्टले हेऱ्यो कति पर्सेन्टले सब्सक्राइब नगरिकन हेरिराखेको छ भने त्यो सबै डाटा डिटेल देखाउँछ है त। अरू कति एजले हेरिराखेको छ भने त्यो सबै थाहा हुन्छ। त्यही भएर सब्सक्राइब गर्नुभएको छैन साथीहरू, मलाई त माया गर्नुहुन्छ, हजुरहरूले सब्सक्राइब गर्नै बिर्सिनुहुन्छ के, त्यस कारणले सब्सक्राइब गर्नुहोला है त। अनि यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्, मनमा के के खुल्दुली लाग्यो पवित्र दिदीको यो भिडियो हेरेर त्यही अनुसारको हजुरले कमेन्ट लेखी पठाउनु होला। अझसम्म हजुरहरूले एकदम माया गरेर यो भिडियो हेरिदिनु भयो, फुर्सदले आफ्नो कामहरू सबै थाती राखेर, यसको लागि thank you so much भन्न चाहन्छु। अनि अर्को नयाँ भिडियो लिएर नयाँ जानकारीको साथमा उपस्थित हुनेछु। अहिलेको लागि बाई बाई, नमस्कार, टाटा, सी you soon.